राजेस हमाल सर, साँच्चै तपाईँले के सोचेर चाहिँ हिजो पुरानो पार्टीहरूको धमिलिएको छवि अनि नयाँ पार्टी भनाउँदाहरूको अपरिपक्वताको राजनीति भनेर चाहिँ के भन्न खोज्नु भएको तपाईँले?
नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली समुदायमा नआइसकेको परिस्थितिमा हामी भोलि चुनावमा जाँदैछौँ। त्यसैले हरेक संवेदनशील नेपाली भोटरको अगाडि एउटा ठुलै चुनौती रहनेछ।
साँच्चै होला राजेस सर, तपाईँलाई यस्तो खालको बोल्नलाई सुहाउँछ? तपाईँ जस्तो हामी सारा नेपालीले महानायकको दर्जा दिएको मान्छेले यसरी बोलिदिनु भएको, पुरा नयाँ पार्टी भनाउँदाहरू? सिरियसली राजेस सर, अनि भनेको के त कलाकारी क्षेत्रमा पनि यही हुन्छ? तपाईँहरू पुरानाको छवि लिएको छवि धमिलिएको बुढो भइसक्नु भएको अनि नयाँ चाहिँ के एक्टिङ गर्नै नजान्ने, फिल्म खेल्नै नजान्ने, राम्रा कलाकार कोही छैनन् अहिले, नयाँ कलाकारमा कोही छैनन् राम्रो एक्टिङ जान्नेहरू। यो त यस्तै यस्तै भयो नि, होइन र? तपाईँले कसरी चाहिँ यस्तो भन्न सक्नुभयो नि? अपरिपक्वता भनाउँदाहरू भनेर चाहिँ यहाँ गलत कसलाई देख्नुभयो? हर्क सर जो एउटा श्रमबाट उदाउनु भइरहेछ, कुलमान सर मैले भनिराख्नु पर्दैन, ऊर्जा मन्त्री हुँदाखेरि हिजो उहाँले लोड सेडिङ हटाउने भनेर उज्यालो नेपाल दिने भन्दाखेरि कुलमान घिसिङको नाम आउँछ। बालेन सरले हिजो काठमाडौँमा विकास गरेको देख्नुभएको होला, भ्रष्टाचार गरेको तपाईँले कतै काहीँ देख्नुभएको छ भने तपाईँले पनि फेसबुकमा पोस्ट आउँदा हुन्छ, यसमा डाउट छैन। अब रवि लामिछाने सरकारी ठगी हो जस्तो तपाईँलाई लाग्छ भने तपाईँले पनि यसको प्रमाण पेस गर्न सक्नुहुन्छ। 19 महिना सरकारले एउटा सिङ्गो राज्य व्यक्तिमाथि खनेर जेलमा हाल्दाखेरि प्रमाण पुर्याउन सकेको छैन। तपाईँ यसलाई कसरी डेफिनेसन गर्नुहुन्छ तपाईँको भाषामा? We want to know this. अनि कसरी राजेस हमाल सर, कसरी चाहिँ तपाईँले यो भन्न सक्नुभयो? तपाईँले सुहाउँछ यो खालको बोल्नलाई? तपाईँले यो भन्नुको सट्टामा तपाईँले राम्ररी हेर्नु भइरहेछ हिजो काङ्ग्रेस, एमाले, माओवादी नेपालमा कति धेरै भ्रष्टाचारमा मुसिएका छन् भनेर तपाईँले एकदम राम्ररी हेर्नुभएछ। मैले देखेको छुइनँ नभन्नु होला नि, म नेपालदेखि बाहिर बस्छु, मलाई थाहा छैन, म नेपालको राजनीतिसँग म बिलोङ गर्दिनँ, लाइक मलाई केही पनि थाहा छैन, म राजनीतिप्रति चाख राख्ने मान्छे होइन भनेर नभन्नु होला। तपाईँले देख्नु भइरहेछ। अनि हिजो जेनजीको घटना पनि देख्नु भइरहेछ, जेनजीको मागहरू के थियो त्यो पनि देख्नु भइरहेछ, सरकारबाट कतिको दमन भइरहेछ त्यो पनि तपाईँले देख्नु भइरहेछ। मलाई जहाँसम्म लाग्छ, मलाई एउटा कुरा म पक्का छु, तपाईँ पहिला जलेको अनि गोली चलेको भनेर भन्नेमा पर्नुहुन्न होला। मलाई यति कुरा थाहा छ, तपाईँले देख्नु भइरहेछ ती भाइ बिनाहरू हिजो कसरी मारिएका छन्, बाबुआमाका काख कसरी रितिएका छन्, पशुपति आर्यघाटमा लगेर दाह संस्कार कसरी भइरहेछ। राजेस सर तपाईँले देख्नु भइरहेछ नि, मैले देखिनँ नभन्नु होला है प्लिज, मैले देखिनँ चाहिँ नभन्नु होला नि। अनि तपाईँले यो सबै कुरा देख्दा देख्दै त्यसपछि जेनजीको घटना पछाडि ती जति मारेका छन् तिनीहरूलाई के भनेर सम्बोधन गरिएको छ, यिनीहरू आतङ्ककारी, जेनजी भनेकै आतङ्ककारी हुन् भनेर खुद नेकपा एमालेका महेश बस्नेतले भनेको छ, सबैले धेरैले भनिरहेछन्। कसरी जुन जुन मेन पार्टी काङ्ग्रेस र एमाले सरकारमा थिए तिनीहरूले के भने, एक्सक्युज भने भनेर तपाईँलाई राम्ररी थाहा होला। तपाईँ त वर्ल्डको धेरैवटा कन्ट्रीमा घुम्नु भइरहेछ, कतै काहीँ आफ्नो एउटा त्यहाँको पब्लिकले, यङ जेनेरेसनले आफूलाई चाहिने एउटा केही डिमान्ड मागेर सरकारसँग राख्न जाँदाखेरि भ्रष्टाचारमा कमी आओस्, शिक्षा राम्रो होस्, स्वास्थ्यदेखि लिएर सबै थोकमा सुधार होस्, हामी सबैजना विदेशी चाहँदैनौँ, हामी पनि यही बस्न चाहन्छौँ, एउटा रोजगार सुनिश्चित होस् भनेर जाँदाखेरि हिजो कुन तरिकाले सरकारबाट ती जेनजीमाथि दमन भएछ तपाईँले देख्नु भएको छ है। नभन्नु होला प्लिज, भन्दै नभन्नु होला कि म चाहिँ त्यति बेला कोमामा थिएँ भनेर नभन्नु होला तपाईँले। अनि तपाईँले यो भन्नुको सट्टामा त सोच विचार पुर्याएर दिनु होला, विवेकले दिनु होला। मलाई लाग्छ हिजोको चुनाव र आजको चुनावमा फरक छ, यति केही त एउटा भन्न सक्नुहुन्थ्यो नि, आफ्नो मतको सदुपयोग राम्रोसँगले गर्नु होला भनेर एउटा केही भन्न सक्नुहुन्थ्यो नि। पुरानोको धमिलिएको छवि अनि नयाँ भनाउँदाहरू राजेस सर, किन यो सबैजना कलाकारी क्षेत्रका पुराना कलाकारहरूलाई यो नयाँ पार्टीहरू चाहिँ किन यति धेरै बिजाएका? म यहाँ कुरा गर्दिनँ रासपा पार्टीको, किनभने रासपा, श्रम स्वीकृत पार्टी, ऊ हाम्रो कुलमान सरको पार्टी, यी सबै छन् नि। अनि तपाईँले के देख्नुभयो यहाँनिर?
तपाईहरुलाई यति धेरै यो पुराना कलाकारहरूलाई यो नयाँ पार्टीहरू भिजा खान्छ किन भनेको के तपाईहरु नयाँ पुराना पार्टी जुन जरा गाडेर बसेका छन्, जुन भ्रष्टाचार गरिरहेछन्, एमसीसीदेखि लिएर महाकाली सन्धिदेखि लिएर भुटानी काण्डदेखि लिएर बुटाबारीदेखि लिएर भयभरका कलखाना बन्द गर्नेमा सबैमा मुसिएका छन्। हिजो 76 जना मारिँदाखेरि मुसिएका छन्, 33 किलो सुन खानेमा मुसिएका छन्, जनताको सास निमटेका छन्। यो सरकारहरू चाहिँ तपाईहरुका लागि सही हुन्? मैले त यही बुझेँ नि त। मलाई लाग्छ अरू धेरैजनाले पनि यही बुझ्नुभयो कि। साँच्चै होला। मैले रेखा दिदीको त के कुरा गर्नु र, उहाँले नेपालमा स्वास्थ्य शिक्षा सुविधा केही नै नदेखेर आफ्नो छोरीको ब्राइट फ्युचरको लागि मलाई लाग्छ 7 महिना पछाडि, 7 7.5 महिना कति महिनामा त्यत्रो पेट लिएर त्यो 22-23 घन्टाको ट्राभल गर्नु इजी थिएन। उहाँ अमेरिका पुगेर छोरीको ब्राइट फ्युचरको लागि उहाँ पुगेर बच्चा पाउनु भएको हो। मलाई यसमा केही भन्नु छैन। रेखा दिदीले नेपाल सही छ भनेर यहाँ भन्नै मिल्दैन। सही थियो भने नेपालमा हस्पिटलको कमी थिएन, नेपालमै पाउनुहुन्थ्यो। रेखा दिदीको बोलाइमा त मलाई त्यो भनेरै साध्यै छैन, म के भन्नु। तर राजेश सरबाट चाहिँ यो खालको एक्सपेक्ट चाहिँ हामीले गरेको थिएन कि म जस्तो धेरैजनाले गर्नुभएको थिएन जस्तो लाग्छ है मलाई।
राजेश दाईको यो भिडियो चाहिँ मैले हिजै हेरेको अनि हेर्दा हेर्दै एकदम रिस उठेर पनि आएको थियो, केही बोल्न मन लागेको थियो, तर त्यो मौन अवधिको कारणले चाहिँ मैले केही बोलिनँ। तर यो विषयमा चाहिँ आज म केही बोल्दैछु हैन, धेरै बोल्दिनँ, तर म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि राजेश दाईको जुनसुकै फिल्म आओस्, जुनसुकै म्युजिक भिडियो आओस्, म चाहिँ हेर्दिनँ। राजेश हमालप्रति, राजेश दाईप्रति छुट्टै सम्मान थियो हैन, त्यो सम्मान चाहिँ अहिले मबाट चाहिँ गुम्यो के। म अब नो मोर रेस्पेक्ट टु राजेश दाई हैन। किन भन्दाखेरि राजेश दाईले जुन अभिव्यक्ति दिनुभएको छ नयाँ नेताहरूप्रति हैन, नयाँ भनाउँदा अपरिपक्व नेताहरू भनेर हैन, जुन हिसाबले चाहिँ राजेश दाईले चाहिँ अब नयाँलाई समर्थन नगरेर, सपोर्ट नगरेर पुरानाकै त्यो के भन्छ प्रशंसा गर्नुभएको छ, त्यो कुरा चाहिँ मलाई चित्त बुझेन हैन। ल ठिक छ राजेश दाई, नयाँ अपरिपक्वै होला रे, भनाउँदा नयाँ भनाउँदाहरू नै होला रे। यदि तपाईँको पुरानो नेताहरूले चाहिँ राम्रो गरिदिएको भए आज यो अवस्था आउने नै थिएन नि, यो नयाँ नेताहरू आउने नै थिएन नि। तपाईँको पुरानो नेताहरूले के ख्यास्यो त, ल भन्नुहोस् त, अहिलेसम्म के ख्यास्यो? यदि त्यो पुरानो नेताहरूले राम्रो काम गरेको भए, देशको हितको लागि, जनताको हितको लागि राम्रो काम गरेको भए यी नयाँ नेताहरू आउन आवश्यकै थिएन नि। त्यो हिसाबमा राजेश दाईले बोलेको कुरा चाहिँ मलाई चित्त बुझेन हैन। सो म चाहिँ राजेश दाईको अबदेखि कुनै पनि फिल्म अथवा म्युजिक भिडियो अथवा कुनै पनि कार्यक्रम चाहिँ म चाहिँ हेर्दिनँ है।
नयाँ भनौदाहरूले महानायक बनाएका राजेश हमालजी पछिल्लो समयमा ट्रोल बन्नुभएको छ सामाजिक सञ्जालमा। चुनावको मुखैमा आएर उहाँले फेसबुक लाइभमा आएर बोलेको कुरा अहिले विवाद भइरहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभयो, नयाँ भनौदाहरू परिपक्व छैनन् भनेर अभिव्यक्ति दिनुभयो, पुराना परिपक्व भएको र पुरानै पार्टीलाई भोट दिनुहोस् भनेर अपिल गर्नुभयो एकदमै घुमाउरो पारामा। तर अहिलेका जनताहरू, अहिलेका युवाहरूले नबुझ्ने कुरा थिएन। हुन त उहाँ पनि त्यति परिपक्व हुनुहुन्न। भनिन्छ नि, छोरा मान्छेहरू बिहे गरेपछि अलि परिपक्व हुन्छन्, अझ छोराछोरी जन्मिएपछि अझ परिपक्व हुन्छन् भनिन्छ नि। उहाँले बिहे मात्र गर्नुभएको छ, अझै छोराछोरी भएका छैनन्, त्यसैले पनि अलि परिपक्वता देखिएन राजेशजीमा। अहिलेको यो दुनियाँ, अहिलेको यो टेक्नोलोजीको दुनियाँ, एआईको दुनियाँ, अहिलेका सानो सानो बच्चाहरूको त्यो क्षमता, त्यो बौद्धिकता कति उत्कृष्टमा पुगिसकेको छ। तपाईँले दिएको तर्क अहिले मतदान हुने अवस्थामा चुनावको मुखैमा आएर तपाईँले गरेको त्यो अपिलले यत्रो वर्ष 30-35 वर्षदेखि देश लुटेकाहरूलाई तपाईँले दिएको त्यो साथ र समर्थनले के बुझिन्छ भने तपाईँमा पनि अझै परिपक्वता आएको रहन्छ। तपाईँलाई अहिलेका नयाँ भनौदाहरूले त तपाईँलाई महानायक बनाइदिए, असली र पुरानो त परिपक्व त भुवन केसी हुन्। उनी त अझै पनि सेक्सी छन्, उनको त छोरालाई समेत फिल्मको हिरो बनाइसके। असली महानायक त पुरानो पनि धेरै फिल्म खेलेका पनि, सुपर हिट फिल्म भएका पनि, उनले फिल्म निर्माण गरेको हिसाबले पनि भुवन केसी नै महानायक हुन्छन्।
तपाईको सामुन्नेमा भुवन केसी र तपाईसँगै हुने हो भने तपाईभन्दा हिरो त, तपाईभन्दा भर्खरको त भुवन केसी नै देखिन्छन्। 65 वर्षीय राजेश हमालजीले दिएको यो अभिव्यक्ति अहिले भाइरल भइरहेको छ, टीका टिप्पणीहरू भइरहेका छन्। हजुरबुवा जस्तो राजेश हमालजीलाई कसैले पनि तल्लो स्तरको टिप्पणी नगर्नको लागि म आग्रह गर्छु। मैले उहाँलाई हजुरबुवा सम्मान गर्छु, किनकि उहाँ 65-66 वर्षको पनि हुनुहुन्छ। भले उहाँले हरेक कार्यक्रममा म 25 वर्षको भन्नुहुन्छ, त्यो 25 वर्षको जस्तो देखाउन पनि खोज्नुहुन्छ, एक्सर्साइजहरू गरिरहनुहुन्छ, तर उहाँ पनि अझै परिपक्व नभएको देखिएको छ। अहिलेको यो दुनियाँमा, अहिलेको यो अवस्थामा एउटा सानो बच्चा समेत कति इन्टेलिजेन्ट भइसकेका छन्। अब त्यो पुरानो सोच, पुरानो त्यो प्रविधि, पुरानो त्यो लुटतन्त्रको तपाईँले अपेक्षा गर्नु भनेको यो हामी नाति पुस्ताको लागि एकदम दुःखको कुरा हो, दुःखको कुरा हो। राजेशजीलाई नयाँ भनाउँदाहरूले बनाइदिएका महानायकलाई कसैले पनि केही नभनाऊ।
सानैदेखि राजेश हमालका हरेक मुभीहरूलाई माया गर्दै उनका मुभीहरूलाई सुपरहिट बनाइदिएका सारा नेपालीहरूको एकाएक राजेश हमालले चित्त दुखाएका छन्। राजेश हमाललाई नेपालको एकमात्र महानायक सुपरस्टार बनाउन महत्त्वपूर्ण भूमिका खेलेका सम्पूर्ण नेपालीको हृदयमा चोट लाग्ने गरी राजेश हमालले आफ्नो अभिव्यक्ति दिन पुगेका छन्। सानै छँदाखेरि हामी यदि राजेश हमालको विरुद्धमा कोही बोल्यो भने हाम्रो रगत उम्लिन्थ्यो, रगत तात्थ्यो, हामी उनीहरूका विरुद्धमा खरो उत्रिन्थ्यौँ। तर चुनावको मुखै अगाडि राजेश हमालले आफ्नो अभिव्यक्तिमा के भनेका छन् भने एउटा नयाँ पार्टी भनाउँदाहरूको राजनीतिक अपरिपक्वता भन्दै अहिले घन्टी रासोपालाई टार्गेट गर्दै उनले अभिव्यक्ति जारी गरेका छन्, जुन अभिव्यक्तिलाई लिएर सारा नेपालीले अहिले राजेश हमालको आलोचना गरिरहेका छन्। राजेश हमालले अहिले नेपाल पुरै परिवर्तनको पक्ष चाहिरहेको अवस्थामा, देश घन्टीमय भइरहेको अवस्थामा यस्तो अभिव्यक्ति दिनु एकदमै जायज कुरा भने चाहिँ पक्कै हुँदै होइन। यो अभिव्यक्तिलाई लिएर राजेश हमालले टिप्पणी गर्नुपर्ने हुन्छ र माफी समेत माग्नुपर्ने हुन्छ भनेर सारा नेपालीहरूले अहिले राजेश हमालको विरुद्धमा खरो उत्रिरहेका छन्। तपाईहरूको विचारमा चाहिँ के लाग्छ, के राजेश हमालले राम्रो अभिव्यक्ति दिएका हुन् या होइनन्?
राजेश हमालजीलाई सुतेको बेला ऐठन भएछ, जुरुक्क उठेर आफ्नो अभिव्यक्ति दिनुभयो, तर मुख धुन भने भुल्नु भएको थियो।
अस्थिरता अस्थिरता भरिएको
त्यो अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा ट्रोल बनेको छ। नयाँ भनाउँदाहरूले महानायक बनाइदिए, तर असली महानायक त भुवन केसी पनि हुन सक्छन्, किनकि उनी पुराना हुन्, परिपक्व हुन्।
समुदायको लागि
छोरो जन्माएर छोरालाई समेत फिल्मको हिरो बनाइसके भुवन केसीले। उनले फिल्ममा हिरो मात्र भएनन् भुवन केसी, फिल्म निर्माण गरे, सँगसँगै उनी लामो समयदेखि हिरो छन्, अहिले पनि सेक्सी छन्, बिहे गर्दै अझै पनि बिहे गर्ने सुरमा छन्, बिहे गरिरहेका छन्।
आक्रमण विरोधी र केही युवालाई मात्रै विश्वमा नै चाहिदिएको छ।
भुवन केसी असली र परिपक्व पुरानो हिरो महानायक त भुवन केसी पनि हुन सक्थे, तर नयाँ भनाउँदाहरू परिपक्व नहुनाको कारण महानायक राजेस हमाल बन्नुभयो।
यो परिस्थितिमा नेपाल आर्थिक राजनीतिक त अझ संवेदनशील अवस्था।
अहिले पछिल्लो समयमा चुनावको मुख्यमा आएर राजेश हमालजीले जो अभिव्यक्ति दिनुभयो, जो आफ्नो फेसबुक लाइभमा आएर जो बोल्नुभयो, नयाँलाई होच्याउने र घोच्याउने र मैले भनेपछि पुरानालाई भोट जान्छ भन्ने हिसाबले जसरी अन्तिम आवरमा आएर जसरी आफ्नो अभिव्यक्ति राख्नुभयो, त्यो अहिले ट्रोल बनिरहेको छ।
विश्वको स्थिर खाँचो अगाडि
राजेश हमालजीलाई मेरो आग्रह छ, तपाईँ उमेरले 65 वर्षको हुनुभयो, तपाईँको आफ्नो उमेरको हिसाबले पनि पुराना र परिपक्व तपाईँलाई राम्रै लाग्छ होला, ठिकै लाग्छ होला, तर यो पनि नभुल्नुहोस् कि नयाँ भनाउँदाहरू भनेर जसरी अभिव्यक्ति दिनुभएको छ, तपाईँलाई पनि तिनै नयाँ भनाउँदाहरूले नै महानायक बनाइदिएका हुन्।
आक्रमण र केही दिन वर्ष युवालाई मात्रै आर्थिक राजनीतिक
सबैले महानायक महानायक भनेर त तपाईँ महानायक हुनुभएको।
संवेदनशील
कोही गिनिज बुकमा नाम लेखिएको छ र महानायक राजेस हमाल भनेर,
यो सबै।
कोही किताबको पानामा, कोही नेपालको कानुनमा लेखिएको छ र महानायक भनेर होइन नि, जनताले बनाएका हुन् नि, जनताले मानेका हुन् नि, त्यो पनि कसले? युवाहरूले, तपाईँले नयाँ भनाउँदा भनिएकाहरूले। यत्रो वर्षसम्म देशमा कुशासन, भ्रष्टाचार, बेथिति हुन्छ, तपाईँलाई पनि राजनीतिमा आउनुहोस्, अब त केही गर्नुहोस् भनेर यिनै नयाँ भनाउँदाहरूले अपिल गरेका थिए। तर तपाईँले जसरी नयाँहरू परिपक्व छैनन् भन्नुभयो, केही हदसम्म त्यो कुरा थोरबोत केही कुरा कोही कोही व्यक्तिहरू परिपक्व नहोलान् पनि, तर काम गर्ने क्षमता र हुटुटीले कहिलेकाहीँ राम्रै काम गर्छ। राजेस हमालको जय होस्, मेरो भय होस् नभए नहोस्।
अब यो बाटो मेरो हो कि म यो बाटोको? राजेश दाजु, के पो भन्दै हुनुहुन्छ हौ तपाईँ त? अम्बै, आज आएर थाहा भयो हौ मलाई। हिजो जेनजीको सरकार आइसकेपछि एउटा न एउटा केही पोस्टमा त तपाईँ हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, परराष्ट्र मन्त्री परराष्ट्र मन्त्री भनेर हामीले खोजिराखेको तपाईँ थियो। तपाईँको नाम कहीँबाट आएन। Now I understand तपाईँलाई किन नयाँ सरकारले नलिएको रहेछ भनेर त अहिले बुझेँ नि मैले। ए दाजु, कसरी अड्केको, किन त्यसरी अड्केको त्यो बोल्दाखेरि? बहिनी अड्किँदै अड्किँदै बोल्दै हुनुहुन्छ त हौ तपाईँ। लु राजेश दाजु, बधाई छ तपाईँलाई पनि, गरी खाइस्यो, हामीले बुझ्यौँ हजुरको के इच्छा छ भनेर, but we are not agree, okay?